कोभिड-19 को दैनिक अद्यावधिक विवरण लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता डाक्टर विकास देवकोटा उपस्थित छु। मेरो साथमा सागर सुवेदी हुनुहुन्छ, उहाँले साङ्केतिक भाषामा मलाई सहयोग गरिराख्नु भएको छ। आज वैशाख जेठ 12 गते पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। PCR विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको सङ्ख्या 51,642 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 95,192 पुगेको छ। गत 24 घण्टामा मात्र PCR विधिबाट थप 2,904वटा परीक्षणहरू भएका छन् भने RDT विधिबाट भएका परीक्षणहरूको सङ्ख्या गत 24 घण्टामा 5,166 रहेको छ। प्रादेशिक विवरण दिन चाहन्छु। प्रादेशिक विवरण अनुसार RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या प्रदेश नम्बर 1 मा 10,827, प्रदेश नम्बर 2 मा 6,468, त्यसैगरी बागमती प्रदेशमा 23,313, गण्डकी प्रदेशमा 7,701, प्रदेश नम्बर 5 मा 16,215, कर्णाली प्रदेशमा 10,058, सुदूरपश्चिम प्रदेशमा 20,610 गरी कुल 95,192वटा RDT विधिबाट नमुना परीक्षणहरू हालसम्म सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या प्रदेश नम्बर 1 मा 1,677 छ। त्यसैगरी प्रदेश नम्बर 2 मा 9,026, बागमती प्रदेशमा 878, गण्डकी प्रदेशमा 1,688, प्रदेश नम्बर 5 मा 20,463, त्यसैगरी कर्णाली प्रदेशमा 3,991 र सुदूरपश्चिम प्रदेशमा 8,306वटा 6 जना क्वारेन्टाइनमा रहनुभएको छ। यसरी कुल क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या 46,029 रहेको छ। आइसोलेसनमा पुष्टि भएका संक्रमित केसहरू रहेको प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा हालसम्म अहिले संक्रमित रहेको सङ्ख्या 60, प्रदेश नम्बर 2 मा 201, बागमती प्रदेशमा 26, गण्डकी प्रदेशमा 3, प्रदेश नम्बर 5 मा 256, कर्णाली प्रदेशमा 11, सुदूरपश्चिम प्रदेशमा 10 रहनुभएको छ आइसोलेसनमा भने। हालसम्म डिस्चार्ज हुने व्यक्तिहरूको प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा हालसम्म डिस्चार्ज भएका व्यक्तिहरू 26 जना, त्यसैगरी प्रदेश नम्बर 2 बाट 33 जना, बागमती प्रदेशबाट 11 जना, गण्डकी प्रदेशबाट 2 जना, प्रदेश नम्बर 5 बाट 34 जना र सुदूरपश्चिमबाट 5 जना गरी कुल 111 जना हालसम्म डिस्चार्ज हुनुभएको छ। यहाँ डिस्चार्ज हुने व्यक्तिहरू 24 गत पछिल्लो विवरण अनुसार थप 24 जना डिस्चार्ज हुनुभएको हो, जसमध्ये 9 जना महिला र 15 जना पुरुष हुनुहुन्छ। नारायणी अस्पतालबाट डिस्चार्ज भएका 18 जना, त्यसैगरी पर्सा छप्कैयाका 18 जना जो 4 महिनादेखि 66 वर्षका हुनुहुन्थ्यो, उहाँहरू 21औं दिनमा डिस्चार्ज हुनुभएको हो। त्यसैगरी पाटन अस्पतालबाट डिस्चार्ज भएका व्यक्तिहरू धनुषाका, काठमाडौँका, धादिङका, दाङका र बर्दियाका एक एक जना, उहाँहरू 9 दिनदेखि 10औं दिनको बीचमा डिस्चार्ज हुनुभएको छ। त्यसैगरी टेकु अस्पतालबाट सर्लाही घर भएका एकजना 34 वर्षीय पुरुष 5औं दिनमा डिस्चार्ज हुनुभएको छ। यसरी कुल डिस्चार्ज हुनेको सङ्ख्या 24 छ। गत पछिल्लो रिपोर्ट अनुसार यसरी 111 जना हालसम्म डिस्चार्ज भइसक्नु भएको छ। डिस्चार्ज भएका सबैहरूमध्ये पुरुषहरू 83 जना र महिलाहरू 28 जना हुनुहुन्छ। कल सेन्टरको बारेमा अपडेट दिन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टरहरू छ, 1115 र 1133, जसमा यहाँहरूले निःशुल्क रूपमा डायल गरेर कोभिड-19 को विवरणहरू, यहाँहरूको प्रश्नहरू र यस सम्बन्धी जिज्ञासाहरू राख्न सक्नुहुन्छ। गत 24 घण्टामा 1652 जनाले कल गर्नुभएको थियो। सबै कलहरूको हाम्रो स्वास्थ्यकर्मी र चिकित्सक साथीहरूले सम्बोधन गर्नुभएको छ।
यहाँहरूसँग जोडिने अर्को माध्यम हाम्रो एप्लिकेसन हो। दुईवटा एप्लिकेसन छ, मोबाइल एप्लिकेसन र वेब पेज मार्फत पनि हामीसँग जोडिन सक्नुहुन्छ। मोबाइल एप्लिकेसन र वेब पेजमा आफ्नो स्वमूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको आजसम्मको सङ्ख्या 49,009 रहेको छ। गत 24 घण्टामा 490 जनाले आफ्नो स्वमूल्याङ्कन फारम भर्नुभएको छ, यानि कि आफ्नो स्वास्थ्यको बारेमा विवरण भरेर उहाँहरू संक्रमित भएको वा नभएको हामीले थाहा पाउँछौँ। यसरी सम्भावित संक्रमितहरू थप 4 जना रहनुभएको छ र उहाँहरू ओखलढुङ्गा, बुटोल, सप्तरी र काठमाडौँका हुनुहुन्छ। यहाँहरूलाई हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट ट्रेसिङको कार्य भइरहेको छ र हालसम्म यी सबैको ट्रेसिङ गर्दा यो ग्रुपबाट पोजिटिभ केसहरू नआएको हामीलाई सम्बन्धित महाशाखाबाट जानकारी आएको छ। कोभिड-19 को नमुना परीक्षण गर्ने प्रयोगशालामा एक प्रयोगशाला थप भएको छ। यसरी कुल अब देशभरका 20वटा प्रयोगशालाहरूमा कोभिड-19 को PCR विधिबाट परीक्षण हुने गरेको छ। टियुटिएच महाराजगञ्जको टिचिङ हस्पिटल महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा हिजोदेखि RT-PCR machine जडान भई काम सुरु भइसकेको छ, परीक्षण सुरु भएर सञ्चालनमा आएको छ। यो सँगै सङ्ख्या 20 पुगेको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। नयाँ संक्रमित व्यक्तिहरू पछिल्लो अपडेट अनुसार 6 जनाको पहिचान थप भएको छ। सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा अछाम मेल्लेक गाउँपालिकाका व्यक्ति जो अछाम अस्पतालमा रहनुभएको छ, 32 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी भेरी अस्पतालको प्रयोगशालामा गरिएकोमा जम्मा 3 जनाको पोजिटिभ आएको छ। गुलरिया 10 बर्दियाका 22 र 24 वर्षीय पुरुष, त्यसैगरी गुलरिया 2 बर्दियाकै 18 वर्षीय पुरुषमा पोजिटिभ देखिएको छ। त्यसैगरी नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 2 जना पोजिटिभ देखिनु भएको छ। उहाँहरू जिरा भवानी गाउँपालिका 4 पर्साका कालिकामाई क्वारेन्टाइनमा रहेका एक 18 वर्षीय पुरुष, त्यसैगरी काठमाडौँ महानगरपालिका 15 घर भएका कलैया 12 कार्यरत एकजना 28 वर्षीय पुरुष जो कलैयामा हुनुहुन्छ, उहाँ पनि संक्रमित देखिनु भएको छ। यसरी थप 6 जना नयाँ संक्रमितको पहिचान भएको छ। संक्रमितहरूको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 का 7वटा जिल्ला संक्रमित जिल्ला रहेका छन् अहिले, जसमा 86 जना कुल संक्रमितको संख्या छ भने प्रदेश नम्बर 2 का सबै 8 जिल्ला संलग्न छन्, जसमा 235 जना संक्रमितहरू हुनुहुन्छ हालसम्म। बागमतीका 11 जिल्लामा 38 जना, त्यसैगरी गण्डकीका 3 जिल्लामा 5 जना, प्रदेश नम्बर 5 का 7 जिल्लामा 292 जना, कर्णाली प्रदेशका 2 जिल्लामा 11 जना र सुदूरपश्चिमका 5 जिल्लामा 15 जना हालसम्म संक्रमितको संख्या रहेको छ प्रादेशिक विवरण अनुसार। अब अन्तिममा एउटा फेरि दुखद खबर, नेसनल मेडिकल कलेज वीरगञ्ज पर्सामा गत 4 गते कलैया 7-12 का 70 वर्षीय पुरुषको मृत्यु भएको थियो, जसमा कोभिड-19 को RT-PCR विधिबाट गरिएको परीक्षणमा पोजिटिभ देखिएको छ। यो सँगै पोजिटिभ देखिएका मृत्युहरूको संख्या 4 पुगेको छ। उहाँको बारेमा भन्नुपर्दा ट्युबरकुलोसिस भएको, उहाँको दीर्घ श्वास प्रश्वास सम्बन्धी समस्या भएको, सास फेर्न गाह्रो भएर गत जेठ 2 गते अस्पतालमा भर्ना हुनुभएको, आइसियुमा उपचार भएको र जेठ 3 गते नै स्वाब कलेक्सन भएको थियो। नारायणी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा शङ्कास्पद भेटिएपछि उहाँलाई पुनः थप परीक्षणको लागि उहाँको स्वाब, उहाँको नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइएको थियो र त्यहाँ पनि गर्दा पोजिटिभ आएको छ र यो उहाँको त्यसपछि 4 गते मृत्यु भयो।
र जेठ 5 गते नै उहाँको सम्पर्कमा रहेका व्यक्तिहरू सबैको स्वाब कलेक्सन गरेर परीक्षणको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइसकेको अवस्था छ। त्यस्ता सम्पर्कमा रहेका व्यक्तिहरूको यसअघि नै 6 जनाको संक्रमण देखिसकिएको थियो र थप परीक्षणहरू पनि स्वाब नमुना कलेक्सनसँगै भइरहेको छ। यो सँगै कुल कोभिड-19बाट मृत्यु हुनेको संख्या 4 रहेको छ भने यो पछिल्लो नयाँ संक्रमितको 6 र यो एकजना मृत्यु भएको 1 गरी कुल 7वटा थप संक्रमित पोजिटिभ भएको छ र हालसम्म संक्रमितको संख्या यसो गर्दा 682 पुगेको छ। 682 मध्ये 602 जना पुरुष र 80 जना महिलाहरू हुनुहुन्छ। सबै नयाँ संक्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने कार्य एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत भइरहेको छ। त्यसैगरी हामीलाई पछिल्लो अपडेट भर्खरै प्राप्त अनुसार तौली हवाबाट एकजना थप डिस्चार्ज हुनुभएको छ। उहाँ स्वास्थ्यकर्मी हुनुहुन्थ्यो। यसरी 111 र यो थप एकजना गरी कुल डिस्चार्ज हुनेको संख्या, निको भएर घर फर्कने व्यक्तिहरूको संख्या 112 पुगेको छ। यो सँगै आज हामीले हाम्रो परीक्षणको दायरा पनि बढिरहेको अवस्था, हाम्रो लजिस्टिकको सप्लाईहरूको अवस्था के छ, हामी अब संक्रमितको संख्या दिनानुदिन बढ्दै गइरहेको अवस्थामा हामीलाई आवश्यक पर्ने किटहरू परीक्षणको लागि खास गरी आवश्यक पर्ने PCR का किटहरू, RDT का किटहरू, VTMहरू लगायत हामीलाई व्यक्तिगत सुरक्षा सामग्रीको पनि जरुरी पर्छ। त्यस्ता सामग्रीहरूको बारेमा के छ त स्थिति, कति हामीसँग छ, कति हामीले प्रदेशमा पठायौँ, के कस्तो अवस्था छ, यसको बारेमा विस्तृत विवरण यहाँहरूमाझ पस्कनको लागि हामीले व्यवस्थापन महाशाखाका निर्देशक भोगेन्द्र राज डोटेललाई यहाँ निम्ताएका छौँ। म डोटेल सरलाई यहाँ आएर विवरणहरू प्रष्ट पारिदिनु हुन अनुरोध गर्दै आफ्नो अपडेट यहीँ अन्त्य गर्छु।
नमस्ते। कोभिडसँगका सामग्रीहरूको आवश्यकता पहिचान गर्न हामीले 500 केस 1500 केसलाई आधार मानेर पूर्वानुमान गरेका थियौँ। केसको सङ्ख्या बढेसँगै हामीले यो पूर्वानुमानलाई पुनरावलोकन गरेका छौँ र अहिले हामी 5000 केसलाई चाहिने सामग्रीहरूलाई आधार मानेर हामीले कामहरू अगाडि बढाएका छौँ। हालसम्म हामीले प्राप्त गरेको भिटिएम 1 लाख हो र हामीसँग हामीले विभिन्न जिल्ला प्रदेशहरूलाई 88,000 हामीले वितरण गरिसकेका छौँ। हामीसँग 12,000 मौजदातमा छ र हामीले 2,05,000 भिटिएम खरिद गर्नको खरिद प्रक्रियाहरू अगाडि बढाएका छौँ र चाँडै हामी प्राप्त गर्दैछौँ। त्यसैगरी PCR किट हामीले 1,28,000 PCR किटहरू प्राप्त गरेको थियौँ र 78,000 हामीले बाँडेका छौँ, विभिन्न ठाउँमा पठाएका छौँ र हामीसँग 50,000 मौजदात रहेको छ र 1,75,000 थप किटका लागि हामीले PCR किटका लागि खरिद प्रक्रिया अगाडि बढाएका छौँ। यसैगरी हामीले RDT 1,75,000 RDT हामीले अहिलेसम्म प्राप्त गरेको थियौँ। तीमध्ये हाम्रो चाहिँ अहिले पनि 80,000 जति RDT हामीले फिल्डमा नै छन्। तिनीहरूको क्रम आउने क्रम जारी छ, रिपोर्ट आउने क्रम जारी छ र अहिले हामीले थप 1,21,000 RDT खरिद गर्ने प्रक्रिया अगाडि बढाएको छौँ। हामीसँग PPEहरू 1,46,000 PPEहरू हामीले प्राप्त गरेका छौँ र हामीले 54,000 PPEहरू विभिन्न प्रदेशलाई जिल्लालाई वितरण गरेका छौँ र हामीसँग अहिले 92,000 PPEहरू चाहिँ सेटमा यो मौजदात रहेको छ। यो सेटभित्र हामीले योदेखि बाहेक मास्क हामीसँग अहिले 15 लाख मास्क हामीसँग स्टकमा रहेको छ। N95 mask 1,80,000 चाहिँ हामीसँग छ। ग्लोभ्सहरू हामीसँग 2,78,000 ग्लोभ्सहरू छन्। सुकभर 53,000 छन्। त्यसै गरी सर्जिकल क्याप 17,000 छ हामीसँग। आइआर थर्मोमिटर हामीसँग 600वटा आइआर थर्मोमिटर छन्। यसरी हामीले हेर्दै जाँदा हामीले चाहिँ विभिन्न प्रदेशहरूमा पनि हामीले यसलाई वितरण गरेका छौँ। करिब मास्क हामीले 17 लाख मास्क हामीले प्रदेशमा वितरण गरेका छौँ। पिपीको सेट 57,000 पिपी सेट हामीले प्रदेशहरूलाई दिएका छौँ। प्रदेश मार्फत चाहिँ जिल्लामा हस्पिटल्सहरूमा पुग्ने गरी पठाएका छौँ। N95 mask हामीले 52,000 जति N95 mask हामीले वितरण गरेका छौँ। र त्यसै गरी हामीसँग चाहिँ सेनिटाइजरहरू हामीले करिब 10,000 बोतल सेनिटाइजरहरू पठाएको छौँ। यी सबै कुराहरू गर्दै गर्दा हामीलाई प्राप्त हुने सामग्रीहरूलाई हामीलाई विभिन्न अन्तर्राष्ट्रिय दात्री निकायहरू, सङ्घ संस्थाहरू, सहयोगी हातहरू, सहयोगी मनहरूले हामीलाई सामग्रीहरू चाहिँ दिनुभएको छ। यी सामग्री सबै चाहिँ सहयोगी निकायहरूबाट प्राप्त कोभिड विरुद्धको लडाइँमा प्राप्त सामग्रीहरूलाई हामीले व्यवस्थित गरेर राखेका छौँ। हामीसँग ELMIS सूचना प्रणाली छ, लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छ र यसमा हामीले चाहिँ पारदर्शी ढङ्गले यसलाई चाहिँ लिपिबद्ध गरेर सूचना प्रणालीभित्र व्यवस्थित गरेर राखेका छौँ र आगामी दिनमा यसबारे हामी अझ विस्तृत र पारदर्शी सूचनाहरू उपलब्ध गराउँदै जानेछौँ। हामीले प्राप्त हुने सबै सामग्रीहरूलाई र तिनीहरूको खर्चलाई पारदर्शी गर्न मैले भनिसकेँ, सूचना प्रणाली युज गरेको छौँ र यो हामीले प्रत्येक प्रदेशको आपूर्ति व्यवस्थापन केन्द्र, प्रदेश आपूर्ति व्यवस्थापन केन्द्र, कोभिड अस्पतालहरू, कोभिड क्लिनिक्सहरू सबैमा हामीले यो सूचना प्रणालीहरूलाई चाहिँ स्केल अप गरेर लगेका छौँ र यो प्राप्त गरेका सूचना प्रणालीहरू प्राप्त हुने बित्तिकै सूचना प्रणालीमा चाहिँ इन्ट्री गरियो भने र तुरुन्तै त्यसलाई चाहिँ खर्च भएको सामग्रीहरूलाई पनि खर्च चाहिँ त्यहाँबाट निकासा गरियो भने यसले चाहिँ रियल टाइम डेटा देखाउँछ र हामीले कहाँ कस्तो अवस्था छ यहीँ बसेर त्यसको मोनिटरिङ गरिरहेको छौँ। यसै सन्दर्भमा हामीले हाम्रो वितरण प्रणाली कस्तो छ हेर्दाखेरि हामीले प्रदेश मार्फत प्रदेश निर्देशनालय र यस प्रदेशमा भएका चाहिँ आपूर्ति केन्द्र मार्फत हामीले वितरण सामग्रीहरू पठाउँछौँ र त्यहाँबाट आवश्यक सामग्रीहरू प्रत्येक जिल्ला र अस्पतालहरूमा चाहिँ जान्छन् र केस देखिएको अस्पतालहरू र केन्द्रीय अस्पतालहरूलाई हामीले यहीँबाट केन्द्रबाट पनि रेस्पोन्स गर्छौँ। योदेखि बाहेक जिल्ला र स्थानीय तहमा जाने सामग्रीहरू हामी केन्द्रबाट पठाउँदैनौँ, त्यो सामग्रीहरू चाहिँ प्रदेश मार्फतै जान्छन्। हालसम्म नेपाल सरकारले 92 करोड रुपियाँको सम्झौता र सामग्रीहरू प्राप्त गरिसकेको छ भने करिब 66 करोड रुपियाँको सामग्रीहरूको खरिद प्रक्रियामा रहेको छ। हवस्, धन्यवाद।